राष्ट्रियताको सम्बन्धमा विभिन्न कोणबाट चर्चा परिचर्चा गरेको देख्नुभएकै होला। राष्ट्रियता अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषय हो। यो भिडियोमा हामी राष्ट्रियता भनेको के हो भन्ने विषयमा एकदमै सरल किसिमले चर्चा गर्नेछौँ। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला। त राष्ट्रियता भनेको के हो त? राष्ट्र शब्दमा इय प्रत्यय लागेर राष्ट्रिय शब्द बन्छ। राष्ट्र नाम हो भने राष्ट्रियता विशेषणवाचक शब्द हो। कुनै राष्ट्रसँग देखाइने सम्बन्ध अथवा उक्त राष्ट्रको सदस्यता नै राष्ट्रियता हो। यो सुन्दा निकै सरल लागे तापनि अहिले विश्वमा एकदमै धेरै चर्चा हुने गरेको विषय हो। राष्ट्रियतालाई फरक फरक व्यक्तिले फरक फरक किसिमले परिभाषित गरेको पाइन्छ। यहाँ हेरौँ त। राष्ट्रको मजबुत अंगको रूपमा राष्ट्र प्रमुख, सेना र सुरक्षा, सिमाना, नागरिक, कोष, व्यवस्थाका एकीकृत अंगका शक्तिपुञ्जबाट राष्ट्रको संरचना हुन्छ। यसको संरक्षण र सम्वद्र्धन गर्न नागरिकले गर्ने कर्तव्य नै राष्ट्रियता हो भनेर पनि परिभाषित गरेका छन्। राष्ट्रियताको सम्बन्धमा डाक्टर माधव प्रसाद पाण्डे भन्नुहुन्छ, मन्त्रद्रष्टा पुराना आचार्यहरूले राज्यलाई सप्ताङ्ग वा सप्त प्रवृत्ति पनि भनेका छन्। महाभारतमा यसलाई राजा, अमात्य, कोष, दण्ड, सेना, जनपद, ग्राम समूह, पुर, नगर आदिका नाम दिएका छन्। यसैलाई मनुले स्वामी, अमात्य, पुर, दुर्ग, राष्ट्र, कोष, दण्ड र मित्र नाम दिएका छन्। विष्णुगुप्त अर्थात् कौटिल्यका अनुसार स्वामी, अमात्य, जनपद, दुर्ग, कोष, दण्ड, मित्र गरी राष्ट्रका सातवटा अङ्ग हुन्छन्। नेपाली बृहत शब्दकोश अनुसार राष्ट्र शब्दको अर्थ हुन्छ 1 जनता, सरकार र सार्वभौम सत्ता सम्पन्न भएको कुनै देश, मुलुक। 2 एकै देशका एउटै संस्कृति तथा अर्थव्यवस्थामा आबद्ध समस्त जनता। त्यस्तै राष्ट्रियता शब्दले राष्ट्रप्रति आस्था वा राष्ट्रहितको भावना, राष्ट्रप्रेम, राष्ट्रको स्थिति वा आफ्नोपन भनेर परिभाषित गरेको छ। सन् 1648मा जर्मनीको वेस्टफ्यालियामा भएको सन्धिले स्थापित गरेको मान्यताको आधारमा भन्दा एउटा जातिय, भाषिक, साम्प्रदायिक समूहलाई अर्को जातिय, भाषिक र साम्प्रदायिक समूहबाट अलग देखाउने पहिचान हो राष्ट्रियता। यही राष्ट्रियतामा टेकेर हाल युरोपका थुप्रै देशहरू अस्तित्वमा आएका हुन्। वेस्टफेलियाको सन्धिले स्थापना गरेको मान्यतामा टेकेर जर्मन लेखक जोहान फिक्ते राष्ट्रियता भनेको साझा भाषिक तथा जातीय पहिचान भएको तर्क गर्छन् भने फ्रान्सेली विद्वान अर्नेस्ट रेननको धारणा भने बेग्लै छ। जातीय तथा भाषिक समूहको आधारमा राष्ट्रियताको परिभाषा सङ्कुचित हुने हुँदा एउटै कानुनी मान्यता, प्रजातन्त्र तथा स्वतन्त्रताको अभ्यास गर्ने नागरिकहरूको सामूहिक विशेषतालाई राष्ट्रियता भनेर परिभाषित गर्छन्। राजनीतिशास्त्री बेनेडिक्ट एन्डरसनले राष्ट्रियता भनेको काल्पनिक समूह हो भनेका छन्। आफूलाई उक्त समूहको सदस्य देखाउन चाहनेले कल्पना गर्ने गर्छन् भन्ने उनको धारणा छ। राष्ट्रियताको विषयमा फरक फरक धारणा रहे तापनि यसको महत्त्वको विषयमा मतैक्यता रहेको छ। संयुक्त राष्ट्रसङ्घले जारी गरेको अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्रमा राष्ट्रियता अर्थात् नेसनालिटी अन्तर्राष्ट्रिय कानुनको अभ्यास गर्न कति आवश्यक रहेछ भन्ने बुझ्न यो वाक्य हेरौँ है त। Nationality is of cardinal importance because it is mainly through nationality that the individual comes within the scope of international law and has access to political and economic rights and privilege conferred by modern states on their nationals. यदि तपाईँ हामी विदेश जान खोज्यौँ भने अध्यागमन विभागले हामीलाई सम्बन्धित देश प्रवेश गराउँदा राष्ट्रियताको पहिचानको आधारमा प्रवेश गराउने गर्दछ। राष्ट्रियताको सम्बन्धमा नेपाल लगायत विश्वका अधिकांश देशहरूमा अहिले चर्चा परिचर्चा हुने गरेको छ। विशेष गरी वेस्टफेलियाको सन्धिले स्थापित गरेको जातीय, भाषिक, साम्प्रदायिक आदि विविधतालाई राष्ट्रियताको मापदण्ड बनाइँदा फरक फरक भाषा, सम्प्रदाय, जातीय समूहले आफ्नो राष्ट्रियताको आधारमा छुट्टै राज्य अथवा देश बनाउन आवाज मुखारित गर्न थालेपछि युरोप लगायत विश्वका अन्य देशहरूमा विखण्डनको सम्भावना देखिएको छ। संयुक्त अधिराज्यबाट विखण्डनको लागि सन् 2014मा स्कटल्यान्डमा जनमत सङ्ग्रह गरियो। 45%ले छुट्टिन र 55%ले नछुट्टिन मत दिएका थिए। त्यस्तै स्पेनबाट क्याटलोनिया छुट्टिनको लागि सन् 2017मा जनमत सङ्ग्रह गरियो। 92%ले स्वतन्त्र हुने मत दिए तापनि युरोपेली युनियनको दबावका कारण कार्यान्वयनमा आउन सकेन। स्वतन्त्रताका लागि जनमत सङ्ग्रह गराउने थुप्रैलाई अहिले पक्राउ गरिएको छ।
जाति, प्रजाति, भाषा र सम्प्रदायको आधारमा फरक राष्ट्रियता भनिएको कारण विश्वमा झन्डै 300 वटा भन्दा बढी विखण्डनकारी शक्ति रहेका छन्। हाम्रै छिमेकी राष्ट्र भारत र चीनमा समेत थुप्रै विखण्डनकारी शक्तिहरू उदाइसकेका छन्। शीतयुद्धपछि अमेरिकी केन्द्रित विश्व संरचना रहेको थियो, तर अहिले चीन, भारत, रसिया जस्ता शक्तिशाली राष्ट्रहरूको उदयले विश्व फेरि बहुध्रुवीय संरचनामा जाँदैछ। सङ्क्रमणकालीन यो समयमा राष्ट्रियताको आधारमा घृणा र विभाजन हुने सम्भावना प्रबल रहेको छ। स्मरण रहोस्, भारत र पाकिस्तानको विभाजन हुँदा झन्डै 10 लाख मानिस मारिएका थिए। त्यस्तै पाकिस्तानबाट बङ्गलादेश टुक्रिँदा फरक फरक तथ्याङ्क छ, 5 लाखदेखि 10 लाखसम्म मानिस मारिएका थिए। कहिले नटुङ्गिने हत्या हिंसाको श्रृङ्खलालाई रोक्ने कसरी त? जातीय, नस्लीय, भाषिक, साम्प्रदायिक विविधतालाई राष्ट्रियता मान्नु नै यो समस्याको जड हो भनेर अर्नेस्ट रेनन जस्ता विद्वानले सिभिक नेसनलिजम अर्थात् नागरिक राष्ट्रियताको अवधारणा अघि सारेका छन्। तर मानिसमा रहने सांस्कृतिक पहिचानको प्रश्नलाई भने यसले सम्बोधन गर्न सकेको छैन। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी र डाक्टर गोविन्द शरण उपाध्यायले अभिनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्तले भने यो समस्याको जरैदेखि समाधान गर्न सक्छ। दोस्रो विश्वयुद्धपछि विश्वका अधिकांश देशहरूमा बजार अर्थतन्त्र र विचारधाराको बढी चर्चा परिचर्चा भयो। अर्थतन्त्र र विचारधाराकै आधारमा विश्वमा शक्ति सन्तुलनको अवस्था पनि आएको थियो, तर अहिले परिवर्तन हुने क्रममा छ। विश्व फेरि एकपटक राज्य, राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर सङ्गठन प्रारम्भ भएको छ। विश्वको शक्ति संरचनामा परिवर्तन आइरहेको र विविधतायुक्त बन्दैको विश्व परिवेशमा राज्य, राष्ट्र र राष्ट्रियताको सङ्गठन निकै महत्त्वपूर्ण हुने निश्चित छ। युरोपमा सन् 1648 को वेस्टफ्यालियाले स्थापित गरेको मान्यताले विविधतायुक्त अहिलेको विश्वको समस्याको सम्बोधन गर्न सक्दैन। जाति, प्रजाति, भाषा, सम्प्रदायको आधारमा राष्ट्रियतालाई परिभाषित गर्न खोज्दा देशभित्र रहेका फरक भाषा, जाति, प्रजाति, धार्मिक सम्प्रदायले आफ्नो फरक राष्ट्रियताको आधारमा छुट्टै राज्यको माग गर्न सक्ने हुँदा राष्ट्रियताको पुरानो परिभाषाले अब समस्याको समाधान निक्लिने सम्भावना छैन। त्यसको ठिक विपरीत हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदायले अङ्गीकार गरेको उदार राष्ट्रियताको मान्यतामा आधारित राज्य राष्ट्र सिद्धान्तले भने विश्वमा देखिएको यो समस्याको अचुक समाधान प्रदान गरेको छ। राज्य राष्ट्र सिद्धान्तलाई सरल भाषामा भन्दा जाति, प्रजाति, भाषिक समूह र धार्मिक सम्प्रदाय राष्ट्रियता होइन। जुन राज्यको नागरिक हो उसको राष्ट्रियता त्यही हुन्छ। अर्थात् भू राजनीतिक वैधानिक मान्यता प्राप्त एउटा निश्चित भौगोलिक सीमामा रहेका विविध जात, जाति, भाषा, धर्म, संस्कृतिको समष्टिमा बनेको विशेषता जुन राज्य मार्फत प्रतिबिम्बित हुन्छ त्यो नै राष्ट्रियता हो। युरोपमा विकास भएको राष्ट्रराज्य सिद्धान्तको आधारमा भन्दा हामीमध्ये कसैको राष्ट्रियता बाहुन, कसैको राष्ट्रियता नेवार, कसैको हिन्दू, कसैको किराँत, कसैको पहाडी, कसैको मधेसी हुन जान्छ। यो सिद्धान्तको अन्तर्यमा घृणा रहेको हुन्छ। एउटै राज्यमा फरक फरक राष्ट्रियता बीच विभाजन, प्रतिस्पर्धा र द्वन्द्व हुने गर्छ। जुन दिनसम्म आर्थिक स्वार्थ, रणनीतिक स्वार्थ लगायतका स्वार्थ मिल्छ त्यो दिनसम्म एउटै राज्यमा बस्ने, जुन दिनदेखि ती स्वार्थ पुरा हुन्छन् फरक फरक राष्ट्रियताहरू विभाजित भएर छुट्टा छुट्टै राज्य अर्थात् देशको निर्माण हुन्छ। तर राज्य राष्ट्र सिद्धान्त अनुसार त्यस्तो हुँदैन। राई, लिम्बू, बाहुन, छेत्री, ठकुरी, मधेसी, थारू, हिन्दू, बौद्ध, मुस्लिम जे भए पनि त्यो राष्ट्रमा रहेको विविधता हो। नेपालमा रहेको यो विविधताको समष्टि नै राष्ट्रियता हो। विश्वको जुनसुकै कुनामा गए पनि आफूलाई बाहुन, राई, नेवार भनेर होइन, हामी नेपाली हौँ भनेर चिनाउने गर्छौँ। राज्य राष्ट्र सिद्धान्तको मूलभूत मान्यता पनि यही हो। नागरिक तथा राजनीतिक अधिकारको मामलामा नेपालमा रहेका 3 करोड जनताको समान अधिकार हुन्छ भने सांस्कृतिक अधिकारको क्षेत्रमा मौलिक संस्कृतिको संरक्षण, प्रवर्धन र अवलम्बन गर्न अग्राधिकार प्रदान गर्छ। युरोपको वेस्टफ्यालियामा स्थापित मान्यताले घृणा र विभाजन बढाउँछ। अर्नेस्ट रेननले अघि सारेको नागरिक राष्ट्रियताले मानिसहरूको सांस्कृतिक पहिचानको सम्बोधन गरेको छैन। एकातिर सांस्कृतिक पहिचानको पनि सम्बोधन हुने, आपसी घृणा र विभाजन पनि नहुने र राष्ट्र विखण्डनमा नजाने अचुक उपाय भनेको राज्य राष्ट्र सिद्धान्त मात्रै हो।